सक्दिनँ सर म त।
हजुर।
सब्जी सबै पकाउनु।
मलाई म पनि थोरै ट्याक्कसँगले होइन, ट्याक्कसँगले यसो ट्याक्कसँगले।
लाइट। लाइट बाल्नु पर्छ।
कहाँ छ?
यो त त्यो होला, त्यो नि हो।
आज सिस्नुको कन्टेन्ट बन्दैछ होइन सर?
हजुर हजुर। ज्यान सानो छ कि मेरो, फेरि ढोका उभिएपछि खाली हुन्छ।
गर्दैन, सागको गर्दैन।
सर म ल्याइदिन्छु ल।
ल दिदी त युट्युबमा भाइरल हुनुहुने भयो। सिस्नो खान सब यहाँ आउनुहोस् भन्नु।
धेरै चलाउनु पनि हुँदैन नि तितो पो हुन्छ।
हो, तितो हुन्छ।
हजुर
ए यो आफै पाक्नु पर्यो।
हजुर।
सिम्फिङ।
सिमसिम
ए
भर्खर उठाइलाग्यो। आज चाहिँ दामी भएछ लुतुक्क परेको है,
अलिअलि खनिनु भयो। हिजोभन्दा छिटो पाएको नि त यो।
छिटो पाएको।
हिजो त अनि यो छिपेको भएर। फिर्के लाउने बेला भयो त।
अब हुन लागेछ,
ए
अब 5 मिनट जति पाकोस्।
हजुर,
लगाइदिउँ, त्यति म पाक्छु।
खुनिँदैछ। त्यति ठुलो त निकै भएको आइगयो नि भाउजू।
हजुर सानो भएर रहेछ कि होइन,
हजुर पुग्छ, अझै निकाल्नु न।
धेरै खानु हुँदैन। कहाँ पो राखेँ ल,
लसुन हो त्यहाँ छ। फिर्के लाउनु परेन पर्ला यसलाई? पर्दैन होला हौ, चलिन्छ होला नि। मिसाउनु त भाउजू।
यति खाइन्छ
खाइन्छ होला त्यति, हुन्छ होला त्यति भए।
यति हो।
लगाउनुपर्छ अब। होइन, सबै पकाउनु।
उ त्यो थियो नि उहाँ डल्ले भाँडा, त्यस्तोमा
सजिलो हुन्छ मसाउन।
उयोमा हाल्नु पर्थ्यो नि चामल।
पिठो
होइन होइन, पहिला अलिक भात उयो गरेँ कि नि पकाउनु पर्छ।
पाक्दैन चामल भरे।
होइन होइन, पहिला पकाउनु पर्छ नि, अनि त्यहाँदेखि कोदो हाल्नुपर्छ, दामी हुन्थ्यो नि।
ए
आँटो दुइटा
आउँदैन
खाना पनि कोदोको पिठोको चाहिँ दामी आएको। पिठो अलिक लाउनुपर्छ होला है।
यो अलिक गिलो हुन्छ होला हौ नि भाउजू, के हुँदैन?
हजुर, सबैले मगर लियो त भन् त।
लडेको ठाउँ छ है भाउजूहरूले।
अब सक्दिनँ सर, म त सक्दिनँ।
हजुर ल, ढिँडो, कोदाको ढिँडो अनि सिस्नोको तरकारी यता। आज हाम्रो खाना चाहिँ ढिँडो सिस्नो, सिस्नो र ढिँडो हाम्रो दाजुहरूकोमा। यस्तो ढिँडो सिस्नो खान मन लाग्यो भने चाहिँ नयाँ बजार आउनुहोस् है, मलाई भनेर आउनुहोस् अनि म यहाँ लिएर आउँछु। अनि चट्ट ढिँडो आफै पकाएर खान पाइन्छ यहाँ चाहिँ। यसरी उहाँहरूले पकाउनु भएको नि खान पाइन्छ, आफूले पकाएर खाँदा नि हुन्छ। सुवाई सुवाई यसरी मोल्ने म सिक्दैछु। अब 1-1.5 महिना पछाडि चाहिँ ढिँडो कसरी बनाउने भन्ने रेसिपीसहित आउँछ, के के लाउने कति लाउने भन्ने कुरा। अहिले चाहिँ यो अब हाम्रो यसो सिक्लाई हुन्छ हजुर।
घिउको पनि बास्ना आएको थियो ढेँडोमा।
लगाइदिएको नि अलिकति।
कोदो कहाँबाट आयो कोदो मिठो?
हिजो ल्याएको इलामबाट, इलामबाट ल्याएको। सपना पानी फिट्नु पर्थ्यो नि। यो लगाइदिउँ आलु, आलु र न्युटेला।
क्या हो नखाने?
नुन चाहिँ
तिमीले त कामै भट्टा खेतमै के छैन।
छ।
सिस्नु नै धेर हुन्छ होला हौ।
मलाई म पनि थोरै ट्याक्कसँगले होइन, ट्याक्कसँगले यसो ट्याक्कसँगले